जय मसीह, प्रेज the Lord. सबैलाई मसीह सलाम छ है हजुरलाई। र फेरि पनि हजुरको प्रार्थना अनि परमप्रभुमा सुनाइ भएकोले गर्दा फेरि पनि हजुरको माझमा अब त्यही विषयलाई लिएर म आइरहेको छु, जो परमेश्वरले पाँचवटा प्रश्न मानिसहरूलाई आज गर्नुभयो र यो एकदमै अति नै अर्थपूर्ण भएकोले गर्दा प्रिय, यो पाँचवटा प्रश्नको आज जति पनि मैले पाएको छु प्रेरणा, म हजुरको माझमा सकेरै म आज यो कुरोलाई म बन्द गर्नेछु। तर आज तपाईँको 4 नम्बर प्रश्न जो चाहिँ परमेश्वरले गर्नुभएको थियो, त्यो प्रश्नलाई म लिएर हजुरको माझमा आएको छु। र विशेष गरिकन तपाईँको 3वटा प्रश्नको आज उत्तरहरू हजुरको माझमा मैले राखिसकेको छु। प्रभुले दिएको प्रेरणाहरू, आशिषहरू 3वटा प्रश्नसम्मको मैले क्लियर गरेको छु। र आज चौथो प्रश्नको आज परमेश्वरले दिनुभएको त्यो उत्तरहरूलाई, आशिषहरूलाई हजुरको माझमा म लिएर आइरहेको छु। त प्रिय, हाम्रो परमेश्वरले पाँचवटा प्रश्न गर्नुभएको यो थियो, the 5 questions that God asked men भनिकन यो थियो। परमेश्वरले मानिसलाई पाँचवटा प्रश्न गर्नुभएको भनेर। त 4 नम्बर आज तपाईँको बिचमा आज क्वेसन्स नम्बर 4 म लिएर आइरहेको छु, प्रश्न 4। त के छ भनेदेखि चाहिँ प्रिय, यो प्रकारको आज प्रश्न उहाँले गर्नुभयो। त त्यहाँनिर प्रश्न यो छ नम्बर 4 को, why are you angry भनिकन प्रश्न गर्नुभयो। उत्पत्ति किताब 4 अध्यायको 6 र 7 पदमा तपाईँले त्यो कुरोलाई पाउनुहुन्छ। त प्रिय, त यो कुरोलाई हामी आज पढ्न सक्नुपर्छ, पढेर बुझ्ने कोसिस हामी गरौँ। जेनेसिस च्याप्टर 4 भर्स 6 to 7 लाई हामीले यो कुरोलाई पढेर बुझ्ने हामी कोसिस गरौँ। त प्रिय, मैले यो कुरोलाई पढ्दा हुँदी मैले बुझेको कुरो चाहिँ हजुरको माझमा म राख्न गइरहेको छु प्रिय। त यो कुरोलाई हामी हेर्नेछौँ अलिकति के रहेछ भन्ने कुरो चाहिँ। त यहाँनिर कुरो के छ भनेदेखि चाहिँ आज the Lord says to Cain, and why is thy countenance face भनिकन यसरी आज प्रश्न उहाँले गर्नुभयो। काइनलाई भन्दछ। तब परमप्रभु परमेश्वरले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस् भनिकन चाहिँ परमेश्वरले काइनलाई आज यो प्रश्न आज गर्नुभयो, तँ किन रिसाउँछस्, काइनलाई यो भनेको छ प्रिय। अनि आज प्रिय यो कहानीलाई जब हामी पढ्छौँ भनेदेखि चाहिँ कुरो यो छ, ऊ किन रिसाएको, काइन किन रिसाएको थियो भनेदेखि चाहिँ उसको भाइको प्रगति अनि उन्नति अनि एकदमै आज डेभलपहरू भएर गएको देखेको, प्रशस्त भएको देखेको कारणले गर्दा उनी काइन आज यसरी रिसाउँदछ। अनि उसको आँखाले मतलब अनुहारै अँधेरो कालो बनाएर आज बसिरहेको आज यो थियो। तर परमेश्वरले त्यो कुरोबाट फर्केर आउनको निम्ति एउटा अपर्च्युनिटी काइनलाई दिइरहेको थियो। अनि काइनलाई आज यही भन्दछ, why are you angry, तँ किन रिसाउँछस्? आज परमप्रभुले यो प्रश्न गरिरहेको थियो आज काइनलाई। हाबिलको सबै प्रगति देखेर आज हामी देख्छौँ आफ्नो भाइ हो, काइनको भाइ हाबिल आफ्नो भाइ थियो, तर आज भाइको उन्नति भएको आज कसरी भएको रहेछ भनेर जान्ने कोसिस अनि त्यो कुरोलाई पछ्याएर ऊ अगाडि बढेन। तर आज उसले खालि प्रगति भएको, उन्नति भएको, बडा एकदमै प्रशस्त भएको कुरोलाई मात्रै हेऱ्यो उसले। अनि त्यसमा उसको आँखा जल्यो अनि एकदमै जलन भयो उसलाई, अनि ऊ रिसाउन थाल्यो। अनि उसको आँखा भनौँ उसको अनुहारहरू आज के छ भनेदेखि चाहिँ उसको अँध्यारो कालो भयो, मोसो दलेको जस्तो। त प्रिय, आज हामी देख्छौँ प्रिय, विशेष गरिकन यो काइनलाई त्यति बेला परमेश्वरले सोध्नु भएको। तर आज के छ भनेदेखि चाहिँ यी दिनहरूमा आज यो काइनको आत्माले मण्डलीहरूमा यो अहिलेको विशेष गरिकन 21औं शताब्दीको आज के छ भनेदेखि चाहिँ 21औं शताब्दीको मण्डलीभित्र पनि आज काइनको जस्तो प्रकारको स्वभाव थियो, त्यस्तो स्वभाव आज पनि हामी त्यहाँनिर देख्छौँ प्रिय मण्डलीमा। त कसैको आज प्रगति भइरहेको छ, उन्नति, नयाँ कुरोहरू, आशिषहरू भइरहेको छ भनेदेखि चाहिँ धन्यवाद प्रभु, मेरो भाइको, मेरो दिदीको, मेरो बाउको, मेरो आज दाजुको यस्तो उन्नति भएको रहेछ भनेर परमेश्वर बुबालाई धन्यवाद दिनु छैन। तर आज उसको नै आज के छ भनेदेखि चाहिँ जलन भएर बसिरहेको हुन्छ, ऊ जेलसी गरिरहेको हुन्छ, ऊ आज के छ भनेदेखि चाहिँ बाहिरबाट मात्रै आज जय मसीह, भित्रबाट ऊ रिसाइरहेको हुन्छ। यसले कहाँबाट ल्यायो, के गर्यो, यो कुरोहरू आज। तर आज प्रिय यहाँनिर आज हाबिलको, उसको भाइ काइनको हाबिलको आज विशेष गरिकन उन्नति भएको कारण चाहिँ के थियो भनेदेखि चाहिँ आज भाइ थियो भेडा गोठालो त, अनि दाजु थियो तपाईँको खेती किसान गर्ने कमाउने। त आज यहाँनिर हामी देख्छौँ हाबिलले चाहिँ परमेश्वरको वचन मुताबिक, आज्ञा मुताबिक उसले पहिलो कमाएको कुरो अथवा भनौँ आज आफ्नो भेडा बाख्राबाट आज पहिलो भाग चाहिँ परमेश्वरलाई एकदमै नहिचकिचाइकन, गनगन नगरिकन चढाउन लाग्थ्यो वेदीमा। अनि त्यो सहर्ष परमेश्वरले एकदमै त्यति नै बेला इमिडिएटली आज त्यो कुरोलाई स्वीकार गर्दथ्यो, हाबिलको भेटलाई स्वीकार गर्दथ्यो। त आज के छ भनेदेखि चाहिँ यता काइनले चाहिँ पुरा कन्जुसी गरेर जस्तो प्रकारको प्रभुको आज्ञा छ त्यो अनुसार होइन, कन्जुसी गरेर चढाउँथ्यो, तर आज उसको स्वीकार हुँदैन थियो। अनि हाबिल आज प्रशस्ताको कारण बनेको पनि आज हामी देख्छौँ, किनभनेदेखि चाहिँ उसले परमेश्वरको आज्ञालाई पालन गरेको कारणले गर्दा। प्रिय, आज पनि यो कुरो सबक आज अहिलेको हाम्रो यो 21औं शताब्दीको मण्डलीले सिक्नुपर्ने कुरा हो। प्रिय, आज पनि जो परमेश्वरको आज्ञा जोरले आज पालन गरेर अगाडि बढिरहेको छ उसको घरमा कुनै प्रकारको घटी कमी हुने छैन। प्रिय, त आज यो कुरोलाई हामी याद गरौँ र अब यो काइनको आत्माले तपाईँको जीवनमा काम गरिरहेको छ भनेदेखि चाहिँ आज तपाईँले पश्चाताप गर्नुहोस् र तपाईँले यो कुरोलाई आज छोड्ने कोसिस गर्नुहोस्। अनि पश्चाताप गर्ने एउटा मौका प्रभुले आजको दिनहरूमा दिइरहेको छ एक एक मण्डलीलाई। अनि पश्चाताप गरौँ अनि यो आदतलाई, यो ह्याबिटलाई, यो बानीलाई तपाईँले छोड्नुपर्छ। दिदीबहिनीले आफ्नो जीवनलाई हेर्नुहोस् कि कुनै दिदीबहिनीले आज राम्रो लुगा कपडाहरू र बिल्डिङ, घर, गाडी किनेकोमा तपाईँले आज यसरी रिसाएर बसिरहनु भएको छ कि उसको एकदमै जेलस गरेर बस्नु भएको छ कि? यस्तो छ भनेदेखि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस् र प्रभु म यो कुरा गरेर म बस्न चाहन्न, म फर्कन चाहन्छु अनि राम्रो जीवन म व्यतीत गर्न चाहन्छु भनिकन आज तपाईँ गर्नुहोस्। जवानहरू आज यो याद गर्ने, कसैले कोही आज भनौँ त्यहाँनिर राम्रो वर्सिप गरिरहेको छ भनेदेखि चाहिँ एकदमै आरिस गरिरहेको छ कि जलन भइरहेको छ कि, यस्तो प्रकारको कुराहरू आज तपाईँ जवानको जीवनबाट निकाल्नुपर्छ। किनभने परमेश्वरको बहुत ठुलो आज के छ भनेदेखि चाहिँ काम अनि महिमा आज मण्डलीबाट लिन खोजिरहेको छ। त आज हामी तयार हुनुपर्छ प्रिय। अनि बाउहरू अनि दाजुभाइहरू याद गर्नुहोस्, तपाईँकोमा यस्तो जलन छ भनेदेखि, आरिसको आत्मा छ भनेदेखि प्रिय तपाईँ कहिले पनि खुसी साथ अनि हँसिलो भएर तपाईँ जिउन सक्नुहुन्न। सधैँ नै तपाईँले आज अशान्ति भएर तपाईँ भोगेर बस्नुपर्छ प्रिय। यसर्थ आज यो काइनलाई आज परमेश्वरले त्यसै आज भन्नुभएको थिएन, why are you angry भनिकन, किन तँ रिसाएको भनिकन आज त्यसै सोध्नु भएन। आज त्यो तपाईँ खुस हुनुहुन्छ, तपाईँको आफ्नो पास्टर बाउको भनौँ सबै उन्नति र आशिष सबै कुरो देखेर आज तपाईँ पास्टर बाउको फ्यामिली, पास्टर बाउसँग, पास्टर आमासँग तपाईँ के खुसी हुनुहुन्छ कि आज यहाँको उन्नति देखेर तपाईँलाई जलन भइरहेको छ? त अनि तपाईँ बाहिरबाट मात्रै जय मसीह अनि भित्रबाट तपाईँ आज रिसाइरहनु भएको छ भनेदेखि चाहिँ प्रिय तपाईँ हुँदैन त्यस्तो प्रकारको, तपाईँले पाउने आशिष तपाईँले गुमाइरहेको हुन्छ। यसै कारणले गर्दाखेरि आज मत्तीको किताबले आज 7:5 पदले भन्दछ, Matthew chapter 7 verse 5 लाई त्यहाँनिर भन्दछ, thou hypocrite, first cast out the beam out of thine own eyes, and then shalt thou see clearly to cast out the mote out of thy brother's eyes. यसरी भन्दछ प्रिय, कति राम्रो कुरा, बडा राम्रो कुरा भनेको छ। ए पाखण्डी, पहिले आफ्नो आँखाको मुडा निकाल, यसरी भन्दछ, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ भनिकन यसरी बाइबल धर्मशास्त्रले भन्दछ प्रिय। त यस कारणले गर्दा यदि आज तपाईँको जलनको आज भनौँ आत्माले तपाईँलाई पिरिरहेको छ भनेदेखि, कसैको तपाईँ जलन गरिरहेको छ भनेदेखि चाहिँ प्रिय आज तपाईँको आँखाको मुडा तपाईँले निकाल्नुहोस्, पहिला त्यो पापलाई निकाल्नुहोस्। त्यो नराम्रो स्वभाव हो, त्यो नराम्रो कुरो हो, त्यो अनज्ञाकारीको स्वभाव हो। आज त्यो कुरोलाई निकाल्न होस् प्रिय। र तपाईँले एक अर्काको भाइलाई, एउटा भाइलाई भाइको आँखाको आज कण पनि तपाईँले आज देख्न सक्नुहुन्छ सफासँगले, अनि उसलाई तपाईँले राम्रो आज एउटा इन्करेज दिन सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ प्रिय। तर आफ्नो आँखाको मुढो चाहिँ देख्दैन, तर आफ्नो भाइको आँखाको कसिङ्गर चाहिँ देख्न सक्नुहुन्छ भने यो त भएन नि प्रिय। त्यस कारणले गर्दा एउटा तपाईँलाई गुड अपर्च्युनिटी छ, किनभने आज हामी एउटै बाउको छोराछोरी हौँ। हामी we are one in Christ. ख्रिस्टमा हामी एउटै दाजुभाइहरू हौँ, एउटै परिवार, एउटै सन्तानका हामीहरू हौँ। त किन हामी आज जलन गरेको प्रिय? यदि आज मण्डलीमा कुनै भाइ बहिनी दिदी बहिनीको कुनै उन्नति हुन्छ भनेदेखि चाहिँ तपाईँको उन्नति भएको तपाईँले सम्झन पर्छ प्रिय, र त आशिष हुनेछ तपाईँलाई। र म अब यहाँनिर पहिलो यूहन्नाको किताब 3:12 अनि 4 अध्यायको 7 र 8मा जुन कुरो लेखिएको छ त्यो कुरो म तपाईँलाई भन्न गइरहेको छु प्रिय। त्यहाँ पनि हेर्नुहोस् त, not as a Cain who has of that wicked one. यहाँनिर यस्तो प्रकारको छ, साथले भन्दछ, slew his brother and wherefore slew he him, because his own work were evil and his brother's righteousness. त कति राम्रो कुराहरू यहाँनिर प्रिय, आज हामी त्यो कुरालाई पाउँदछौँ। त्यो कुरा हामीले त्यो कुरालाई बुझ्न सक्नुपर्छ। के भन्दछ? काइन जस्तो नहौ भनेर आज हामीलाई भन्दछ। किन भनेदेखि चाहिँ काइनको काम चाहिँ आज एकदमै दुष्ट काम थियो। किन भनेदेखि चाहिँ जो चाहिँ शैतानको थियो काइन चाहिँ। अनि आज भाइ हाबिललाई हामी त्यहाँनिर देख्छौँ भनेदेखि चाहिँ काइनको भाइ हाबिललाई जब देख्छौँ भनेदेखि चाहिँ उसको काम चाहिँ एकदमै असल थियो अनि धार्मिक थियो प्रिय। यस कारणले गर्दा प्रिय आज प्रभुको वचनले भनेअनुसार तपाईँले याद गर्नुहोस्, काइन जस्तो चाहिँ नहुनुहोस्। काइन जस्तो आज तपाईँले त्यो आत्मालाई स्थान दिनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले मण्डलीमा शान्ति त होइन, अशान्ति अशान्ति पारिरहनु भएको छ। धरतीको बोझ जस्तै मण्डलीको एउटा बोझ भएर तपाईँ बस्नु हो। काइनको आज आत्मालाई तपाईँले आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ भनेदेखि चाहिँ आज प्रिय तपाईँ चाहिँ त्यस्तो भएर बसिरहनु भएको छ मण्डलीमा। त आज हामी अन्तमा हेर्छौँ यहाँनिर यूहन्ना चाहिँ सुसमाचार होइन, पहिलो यूहन्नाको 4 अध्यायको 7 र 8मा बडो राम्रो कुरा लेखिएको छ। त्यो कुरोलाई हामीले याद गर्नुपर्छ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ भन्ने कुरा आज लेखिएको छ। त आज के छ भने, किनभने प्रेम परमेश्वरबाट आउँछ। कति राम्रो कुरा, जसले प्रेम गर्दछ त्यो परमेश्वरबाट जन्मेको हुँदछ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले आज बाइबलमा भन्दछ परमेश्वरलाई चिन्दैन प्रिय। त आज यही हो तपाईँको प्रेम। एउटा भाइको उन्नति, एउटा दिदीको, एउटा बाउको, एउटा मण्डलीको उन्नति हुँदैछ भनेदेखि तपाईँ जेलुसी भएर बस्ने हो, अनि त्यसको आज तपाईँ आरिस गरेर बस्ने हो, तपाईँ जलन लिएर बस्ने हो। त यही हो त प्रेम होइन प्रिय। यस कारणले गर्दा उनी आज तपाईँ र हामी एउटै बाउको सन्तान हो। त आज हामी एउटा कसैको उन्नति हुँदैछ मण्डली भनेदेखि खुसी तपाईँ रहनु चाहिँ बडा राम्रो, अनि तपाईँ आशिषको भागीदार तपाईँ बन्ने हुनेछ। अनि परमेश्वरले तोकेको समयमा तपाईँ आज भयङ्कर तपाईँ पनि आशिषित एउटा व्यक्ति बन्नुहुनेछ प्रिय। त आउनुहोस् हामी आज हाम्रो जीवनलाई हेरौँ, अनि यदि हामीमा त्यस्तै प्रकारको काइनको जस्तो प्रकारको व्यवहार हाम्रोमा छ भनेदेखि, आदत बानी छ भने प्रभुलाई भनौँ, म पश्चाताप गर्दछु प्रभुजी, मलाई यो कुरोबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना गरौँ। आउनुहोस् मसँग प्रार्थना गरौँ। प्यारो येशू राजा, तपाईँलाई धन्यवाद दिन्छु। वचनद्वारा तपाईँ सबैसँग बोल्नुभयो र पश्चाताप गर्नेहरूलाई क्षमा दिनुभएको छ। एउटा फलवन्त, एउटा आशिषित व्यक्ति अब तपाईँ बनाउनु गइरहनु भएको छ। धन्यवाद। बिन्ती येशू ख्रीष्टको नाउँको बाटोले,